अहिले संसारमा चलेको धेरै मान्छे लामो आयु बाँच्न खोज्ने तर अल्पायु नै हुने एउटा समस्या छ। किनभने छोटो आयु राम्ररी बाँच्ने र लामो औषधिले बाँच्ने परम्परा छ। यो भनेको सबैभन्दा समस्याग्रस्त कुरा हो। किनभने औषधिबाट बाँचेको जीवनलाई आयुर्वेदले जीवन मान्दैन। यसमा कसैले दुःख मनाउ गर्नु हुँदैन। औषधिविहीनको जीवन नै सबैभन्दा महत्त्वपूर्ण हो। मकहाँ पनि धेरै विरुद्धका कुरा आउँछन्, औषधिहरू आदि इत्यादिको विषयमा आउँछ, तर मेरो अभियान के हो भने औषधिविहीन जीवन सर्वसुलभ जीवन हुन्छ। औषधिविहीन जीवन भनेको स्वास्थ्यकर हुन्छ र न्युट्रिसन मुक्त पनि हुनुपर्छ। अहिले 85% बच्चाहरू कुपोषणबाट प्रेरित छन्। कुपोषण मुक्त समाज बनाउनको निम्ति नेपालको निम्ति धेरै ठुलो प्रयत्न गर्नु पर्दैन। ब्याक टु नेचरको परिस्थितिभित्र पनि समाधान हुन सक्छ। किनभने कैयौँ यस्ता चिजहरू छन् क्याल्सियम पर्याप्त हुने, त्यसलाई तपाईँले पकौडा बनाएर खुवाउनु भयो भने पनि नि तपाईँको न्युट्रिसन पुरा हुन्छ, कुपोषण मुक्त हुन सकिन्छ। तपाईँको बच्चालाई केही गर्न सक्नु भएन, मासको दाल र घिउ खानासँग दिन सक्नुभयो भने त्यो बच्चा कुपोषण मुक्त हुन्छ, कुपोषणयुक्त हुँदैन त्यो। त्यस कारणले अहिले ट्याब्लेटबाट व्यवस्था गरिएका वस्तुबाट र हामीले न्युट्रिसनलाई पुरा गर्ने गरी हामीले कुपोषण मुक्त हुनको निम्ति हामीले कोसिस गऱ्यौँ भने त्यो जिनेदिन जिदान विश्व प्रसिद्ध फुटबल खेलाडी थिए नि, ऊ पनि कुपोषण युक्त थिए, कुपोषणबाट प्रभावित थिए। भनेपछि सम्पत्तिको कारणबाट कुपोषण मुक्त हुन सकिन्छ भन्ने कुरा यो कल्पना गर्नु हुँदैन। अभावभित्र कुपोषण हुँदैन। तपाईँले केही गर्न सक्नु भएन भने कस्तो छ, माटोमा 16 किसिमका एलिमेन्टहरू हुन्छन्। हाम्रा आमाहरूले गर्भवती भएको बेलामा माटो खानुहुन्थ्यो र त्यो 16 किसिमका तत्त्व पर्याप्त रूपमा प्राप्त गर्नुहुन्थ्यो। आज माटो खाने आमाका सन्तानहरू विश्व प्रसिद्ध विद्वान बनेका छन्, साइन्टिस्ट बनेका छन्, ठुल्ठुला विद्वान बनेका छन्, इतिहासकार बनेका छन्, राजनेता बनेका छन्। त्यो बेलै कुपोषण भएको भए त अहिले यो खाले मान्छे त हुने थिएनन् होला। तर हाम्रो आमाहरूले कहाँबाट कुपोषणलाई मुक्त के अरे कुपोषणलाई फुलफिल गर्नुभयो, कुपोषणविहीन बन्नुभयो भने माटो खानुभयो। कहिले चुल्हाको छेउको माटो खानुभयो भने कहिले चाहिँ घर पोतेको बाहिरको भित्ताको माटो खानुभयो, कहिले जङ्गलमा गएर रातो माटो खानुभयो, त्यहाँबाट पुरा गर्नुभयो। त्यस कारणले कुपोषण भन्ने कुरा यस्तो सहज चिज हो र मिलाउन जान्यो भने यति महत्त्वपूर्ण छ र त्यहाँबाट पनि पुरा हुन्छ। धेरै त्यस कारणले मैले पानीमा रातो माटो पनि हाल्नु भनेर धेरैलाई भनेको छु। यो कुपोषण मुक्त हुनको निम्ति तपाईँसँग पर्याप्त चिज छैन, पर्याप्त पैसा छैन, पर्याप्त चिज तपाईँ खरिद गर्न सक्नुहुन्न, तर माटो त आफै ल्याउन सक्नुहुन्छ नि राम्रो ठाउँबाट। हो, त्यो माटो तपाईँले प्रयोग गर्नुहोस्, कुपोषण मुक्त हुन्छ। र अहिले विश्व स्वास्थ्य सङ्गठनले को हिसाब हेर्ने हो भने अहिले नयाँ नयाँ आइटमहरू आएको छ। त्यो बेला न्युट्रिसन पुरा गर्नको निम्ति यति क्याल्सियम खानुपर्छ, यति म्याग्नेज खानुपर्छ, होइन, यति खनिज चिज चाहिन्छ शरीरलाई भनेको थियो भने अहिले सबै दोब्बर तेब्बर पुगेको छ। त्यो त साँचो सत्य त हुँदैन। हुन त पृथ्वीमा एउटा पनि चिज सत्य कुरा छैन, नयाँ नयाँ कुरा आइरहेछ। इभन पृथ्वीमा पनि हामी पूर्वबाट पश्चिम झुल्किन्छ भन्यौँ भने त्यो गल्ती हुने भइसक्यो। कहिले कहिले उत्तरबाट दक्षिण झुल्किरहेछ। किन अहिले भर्खर गिनिज बुकमा एउटा चाहिँ बुक दर्ता भएको छ, नेपालीले लेखेको किताब हो। त्यहाँ तपाईँले बिस्तारै हेर्दै जानुभयो भने त्यहाँ छक्क पर्नुहुन्छ, किनभने विश्व प्रसिद्ध वैज्ञानिकहरूले पनि त्यो कुरा काट्न सकेको छैन। अहिले 4 वर्षमा लिप इयर हुन्छ है भनेको थियो भने अहिले लिप इयर 366 दिन हुन्छ, त्यो लिप इयर हो भनेको थियो भने अब यो पटकबाट त्यो काटिनेवाला छ, 365 दिनै हुन्छ भनेर काटिनेवाला छ। एक दिनमा 24 घन्टा हुन्छ भनेर हामीले पढेको थियो भने नि त्यो पढाइ फेल हुँदैछ। एक दिनमा 24 घन्टा 59 सेकेन्ड हुँदै हुँदै जाँदैछ। भनेपछि यस्तो किसिमको चेन्जेबल परिस्थितिमा तपाईँ एउटै पुरातन किसिमले निरन्तर यही हो भनेर जानुभयो भने राम्रो हुँदैन। तर तपाईँले जाने भनेको के त भन्दा तपाईँले प्रयोग गर्ने प्लास्टिकका प्लास्टिकका चप्पलहरू, तपाईँले प्रयोग गर्ने प्लास्टिकका बर्तनहरू, तपाईँले प्रयोग गर्ने प्लास्टिकका लुगाहरू, नाइलनका लुगाहरू यस्ता छन् नि, हो यहाँबाट पनि समस्या आउँछ शरीरलाई। त्यस कारणले सबै शरीरलाई मुक्त गर्नको निम्ति सरल जीवन जिउनु उपयुक्त हुन्छ। सरल जीवनशैलीभित्र नै लाइफ छ, जीवन छ, यो बुझ्नुपर्छ हामीले। त्यस कारणले सम्पत्तिभित्र स्वास्थ्य छ भन्ने बुझ्नुभयो भने वर्षेनी 8 करोडभन्दा बेसी मानसिक रोगीहरू किन जन्मियो त संसारमा? तिनको निम्ति औषधि त बनेको छ, तर उपचार त छैन। औषधि बनेको छ, 8-8 घन्टापछि खान मिल्ने पनि छ, तर उपचार छैन नि। त्यस कारणले गर्दा हामी यहाँबाट मुक्त हुनको निम्ति न्युट्रिसनको कुरा हो। म्याग्निजको कमी भयो भने मान्छे अपराधी हुन्छ। 1836तिर होला एकजना त्यो बेलाका नाम चलेका चित्रकारले 20 रुपियाँको डलरलाई आर्ट गरेर दुध किन्न गएको घटनाहरू छन्। तर त्यो डलर पछि अरूले हेर्दाखेरि त त्यो नै 16,000भन्दा बेसी पर्ने डलर रहेछ अरे। किन आफ्नो श्रमको बारेमा चिनेन भने, होइन, आफूले खाने चिजहरूको वरिपरिको वातावरणलाई प्रयोग गर्न सकेन भने, होइन, आफ्नो आर्थिक अनुसार, आर्थिक गतिविधि अनुसार हामीले चल्न जानेनौँ भने र अर्काको देखासेखीमा गयौँ भने अपराध जन्मने त ती हो नि। तपाईँ अपराध जन्माएपछि तपाईँले बोल्ने कुरा नराम्रो बोलेपछि तपाईँको स्थान हुन्छ कहीँ? त्यस्तो त हुँदैन। त्यस कारणले तपाईँलाई आफूलाई स्थापित गर्नको निम्ति पनि राम्रो काम गर्नु पर्यो, राम्रो खानु पर्यो, स्वास्थ्य पनि राम्रो हुनु पर्यो। त्यो हुनलाई हाम्रो चाहिँ कुपोषण मुक्त बच्चा बच्ची बनाउनु पर्यो। कुपोषण मुक्त गर्भस्थ आमाहरूलाई कुपोषण मुक्त बनाउनु पर्यो र हामी आफू पनि कुपोषण मुक्त हुनु पर्यो। किनभने हामीले अघि विश्व प्रसिद्ध खेलाडीको पनि कुरा सुन्यौँ, उहाँ पनि कुपोषणले उहाँको समस्या आयो स्वास्थ्यमा। भनेपछि यस्तो कुरा सम्पत्तिसँग तुलना गर्न सकिँदैन। दुबोको जुस होइन, दुबोको जुस कन्टिन्यू खानुहोस्, त्यहाँ पनि तपाईँ कुपोषण मुक्त हुनुहुन्छ। किनभने दुबोमै हुने 16 किसिमका तत्त्वहरूमध्ये त्यसमा इथर हुन्छ, प्याक्टोज हुन्छ, सेलुलोज हुन्छ, क्रुड फाइबर हुन्छ, क्रुड प्रोटीन हुन्छ, क्रुड नाइट्रोजन हुन्छ, यस्ता तत्त्वहरू छन् नि त। हरेक प्लान्टमा 4-5वटा इलिमेन्टहरू छन्। त्यस कारणले प्लान्ट बेसमा हामी गयौँ भने, पशु बेसमा र मासु बेसमा गयौँ भने त कुपोषण मुक्त तपाईँ हुन सक्नुहुन्न, होइन, त्यो सम्भवै छैन। तर तपाईँ प्लान्ट बेसमा जानुभयो र यस्ता कुरा खोज्दै जानुभयो भने र तपाईँ माटाको गाग्रोमा राखेको पानी खानुभयो भने तपाईँको म्याग्निजको कमी हुँदैन, अपराध सिर्जित हुने मानसिकता हो नि त्यो नै बन्द हुन्छ। यस्ता यस्ता कुरामा ध्यान दिनुपर्छ। हस् त, धन्यवाद।